आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला अनलाइन टिभी हेरिराख्नु भएको छ। यति बेला कृष्ण शङ्करलाई पक्राउ गर्नको निम्ति प्रहरी आइसकेको छ। कृष्ण शङ्कर तिनै व्यक्ति हुन् जसले आफ्नो श्रीमतीको मृगौला उपचारका लागि भनेर उठाइएको 15 लाख रुपियाँ चन्दा रकम सहित कान्छी श्रीमती लिएर फरार भएको भन्ने आरोप उनीमाथि लागेको थियो। केही दिनदेखि हराइरहेका कृष्ण शङ्करलाई हाम्रा मिडियाका साथीहरूले आज फेला पारेर श्रीमतीसँगै राखेर छोराछोरीसँगै राखेर अन्तर्वार्ता गर्ने क्रममा यो थाहा भयो कि मृगौला पीडित भनिएकी श्रीमतीले पनि केही नाटक गर्नुभएको रहेछ। पैसाको लोभमा धेरै नाटक गरेको कुरा चाहिँ यहाँनिर खुलेको छ। र कृष्ण शङ्करलाई भने यति बेला प्रहरीले गाडीमा हालेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, यो हदसम्मको नाटक किन गरिन्छ? देश विदेशबाट खाई नखाइकन नेपालीको ज्यान बचाउनको लागि भनेर थोरै थोरै चन्दा रकम पठाउने गर्नुहुन्छ शुभेच्छुकहरूले, तर नेपालमा पनि यतिसम्म हिनामिना किन गरिन्छ? पीडितहरू किन नाटक गर्छन्? आज हामी तपाईँलाई अन्तर्वार्तामा धेरै खुलासा गर्नेछौँ। पृथ्वी गोलो रहेछ होइन? श्रीमतीको नाममा उठेको 15 लाख रुपियाँ चन्दा लिएर फरार भए पनि फेला पर्नुभयो, भेटियो नि अन्ततोगत्वा त लुकेर सम्भव भएन होइन?
होइन सर, म आफै आएँ, म लुकेर कसैले खोजेको होइन। मैले युट्युबमा हेरेँ होइन, युट्युबमा हेरेपछि मेरो चाहिँ के भयो भने त्यो 15 लाख पैसा लगेको अब मैले थिएन, नभएपछि कसरी यस्तो आरोप आयो, म छानबिन गरी पाऊँ भनेर म आफै हजुर समक्ष उपस्थित हुँदैछु सर।
हजुर, तपाईँ अप्ठ्यारो पर्ने बित्तिकै छोडेर भाग्नुभयो।
भागेको होइन, म श्रीमतीको सल्लाहले, उहाँ श्रीमतीकै खर्च दिएर, म गाडी भाडा श्रीमतीले दिएर म सल्लाहले गएको सर।
कान्छी श्रीमती लिएर बसमा हिँडेको हो कि होइन?
बसमा भन्नाले
बसमा जानुभयो कि अटोमा जानुभयो कि हिँडेर भाग्नुभयो त्यो थाहा भएन।
हजुर सर,
प्लेन लान त सम्भव छैन होला, रिजर्भ गरेर तपाईँहरूको हैसियतले पुग्दैन।
हजुर
तर कान्छी श्रीमती लिएर फरार त भएको हो नि।
फरार होइन, सल्लाहले म गएको सर।
अनि सल्लैमा उहाँले बिहा गर्नुभएको रहेछ। तपाईँ कान्छी श्रीमती बिहा गर्नुहोस् भनेर अनुमति दिने अनि अन्त्यमा आएर मिडियाबाजी गर्ने, कान्छी लिएर भागो, 15 लाख खाएर भागो भन्ने श्रीमानलाई
होइन सर, कान्छी लिएर हिँड्छु भनेर चाहिँ गएँ भनेर भन्नुभयो, त्यस पछाडि हामीलाई केही भएन। कान्छी लिएर सल्लाहमा बिहे गरेको हुँदै होइन सर।
सल्लाहमा बिहा गरेको भन्दै हुनुहुन्छ।
कान्छी श्रीमती सल्लाहमा बिहे गरे भनेर
किन ढाँटेको सर? किन ढाँटेको तपाईँले?
यस्तो छ
किन सल्लाहमा कसैले कान्छी श्रीमती लिए भनेर भन्छ सर?
उहाँको, यस्तो थियो उहाँको अब सल्लाह त हाम्रो हुन्थ्यो सर होइन, अब रियलाई साँचो के हो, अब बोल्ने यी छन् होइन। अब यस्तो थियो, अब अर्काको श्रीमती अर्काको बिहे गरेको, अर्काले बिहे गरेको श्रीमती नल्याउनु, सक्सेस भन्ने कन्या केटी नै ल्याउनु भन्ने कुरा चाहिँ हाम्रो पटक पटक हुन्थ्यो पनि सर।
दोस्रो विवाह गर्नु कानुनी रूपमा अपराध हो भन्ने कुरा थाहा थियो कि थिएन?
थाहा थियो सर, थाहा थियो। अनि उहाँको यो उहाँको दाई हुनुहुन्थ्यो होइन, वीरबहादुरजी हुनुहुन्छ हाम्रो उहाँ दाई, उहाँले के भन्नुहुन्थ्यो पटक पटक भने घरको बिजोग थियो, ढोका लागेको थियो है।
जानाजान कसरी अपराध गर्नुभयो त?
अब यस्तो
तपाईँले त यस्तो अवस्थामा दोस्रो बिहा गर्नुभयो सर। तपाईँको श्रीमती, जेठी श्रीमती मृगौला खराब भएर हस्पिटलमा छटपटाइरहनु भएको छ। उहाँको नाममा देश विदेशका व्यक्तिहरूले दुःख गरेर पैसा दिनुभयो होइन? त्यो चन्दा लिएर भाग्नुभयो पो भन्नुहुन्छ त तपाईँको श्रीमती?
त्यो कति भागेँ के भएँ भन्ने कुरो चाहिँ अब सत्य तथ्य चाहिँ अब ब्याङ्क खाताहरू छ है, अब खर्च भएको विवरणहरू छ, अब सबै खर्चहरू विवरण छ।
हजुर, तपाईँले पनि आवेशमा आएर आफ्नो श्रीमानलाई आरोप लाउनु भयो कि त्यत्तिकै भनिदिनु भयो कि साँच्चीकै हो?
आवेश होइन सर, आवेश होइन, होइन सक्ने भने मैले कुर्ता हुन्छ नि सर, केही हुँदैन नि।
संयम हुनु होला, संयम भएर कुरा।
होइन, मैले खर्च दिदी मेरो श्रीमानलाई श्रीमती लिएर जा भन्छु सर। मैले खर्च लिएर श्रीमती मेरो मलाई हेर्न छोडेर जा भन्छु मैले। त्यसभन्दा जेलमा पसेको बेला चाहिँ मैले श्रीमानलाई 3000 पैसा म खर्च छैन, म श्रीमती उहाँ गएर कोठा खोज्छु र तँलाई बोलाउँछु भनेर मैले खर्च दिएर गएको।
बोलाएको
बोलाउँदाखेरि कुन तरिकाले बोलाउनु पर्छ? मैले कोठा खोजेँ खोज्नु कि के गर्नु भन्नु सरकार आउनुपर्छ कि आएर मैले सल्लाह दिए पनि नदिए पनि पहिलेको सल्लाह कस्तो तरिकाको थियो त्यो सल्लाहले आएर चाहिँ मलाई श्रीमानले लानुपर्ने कि बुढी लिएर कान्छी बुढी लिएर आउनुपर्ने?
सल्लाह दिनु पऱ्यो
तँ आउँदैनस् भने म कान्छी लिएर आउँछु, त्यो तँसँगै बस्छु, तँले मारे पनि काटे पनि म तँसँग बस्छु भनेर भन्नुपर्ने कि धम्की दिँदा ए राडी रन्डी तेरो भुँडी चिरेर मर्ने त्यो मलाई पैसा पठा भनेर धम्की दिनुपर्ने हो मलाई।
होइन, त्यस्तो भनेको छैन होइन, त्यस्तो त्यो त होइन,
हेर्नुहोस्, तपाईँहरूले अहिले पनि मेलमिलाप गर्न सक्नु
सारा दुनियाँले सुन्दैछन्, हजुरहरूले मात्रै यहाँ सुन्दै हुनुहुन्छ, यो मिडिया सारा संसारले हेर्नेछन्।
पृथ्वीभरि सुन्दैछन्।
छोडिदिनु, त्यो पाटोतिर नजाउँ, कसले सुन्यो कसले सुनेन भन्नेतर्फ नजाउँ, तपाईँहरू भित्र रहेको त्यो सत्यतातर्फ जाउँ।
अहिले यहाँ खर्च दिदी पठा।
तपाईँहरूको कारणले गर्दा तपाईँहरू दुईजनाको मेलमिलाप हुन नसक्दा यसको सबैभन्दा ठुलो असर भनेको तपाईँहरूको छोराछोरी जो छ नि, अरूको बाबुआमाले के के प्रगति गरे भनेर छोराछोरीले गौरवका साथ समाजमा हिँड्छन्। उहाँहरू हेर्नुहोस् त, तपाईँहरूको कारणले गर्दा आज अनुहार देखाएर आफ्नो बाबुआमाको झगडा हेरिराख्नु परेको छ।
कस्तो बिजोग पार्नुभयो तपाईँले आफ्नो छोराछोरीलाई।
बाउको कारणले छोराछोरीले पनि साँचो हो भने मुख देखाउने चाहिँ उपाय छैन। तर बाउ छोराछोरीले के भन्छन्, मलाई त अब छोराछोरीले जे गरी खाउन् खाउन् सक्यो, मलाई लोग्नेले बाहिर बसेर हेर्छ भन्ने मलाई कुनै आशा चाहिँ कुनै कुना कुनै पलाउँदैन सर।
पढ्ने उमेर केही गर्ने उमेर उहाँहरूको बाबुआमाको झगडामा मुछिने उमेर होइन क्या। तपाईँले 15 लाखै लगेको हो कि त्योभन्दा तलमाथि के रकम हो?
पलाइसक्यो मेरो, मलाई 10,000 भन्दा फाल्टु पैसा मेरो हातमा छँदै छैन सर।
सर अब तपाईँ भन्नुहोस्, यसको सफाइ दिनुहोस्।
अब मैले उसलाई छोडेको
छोराछोरी पनि छन्, छोराछोरीको सबैको छेउमा मलाई 10,000
ठिक छ, अब उहाँलाई आनन्दले बोल्न दिउँ ल, भन्नुहोस् सर कति पैसा लानुभयो?
अब यो पुस पोहोर माघ होइन असोज होइन फागुन के बेला हिँडेको म
थाहा छ होला नि त।
तपाईँ अदालिराख्नु भएको छ,
फागुनमा होइन,
तिमीहरू पहिला श्वास लिएर हिँड्ने, मलाई थाहा हुन्छ।
पानी पिउनुहुन्छ सर?
पानी लिएर मेरो छोरो जेठो छोरो र म गएको हुँ, जेठो छोरो र म घर गयौँ है।
एकैछिन पानी पिउनुहुन्छ तपाईँ?
अब सबै खर्चहरू पानी ल्याउन पानी ल्याउँ।
तपाईँ आनन्दले बोल्नुहोस् सर, पानी पिएर बोल्नुहोस्, हामी तपाईँहरूको झगडा नहोस् भन्ने पक्ष यहाँ छौँ।
अनि अस्ति 77 साल जेठदेखि नै अब छोरा बाउ छोरा हामी गयौँ है। अब रिजर्भ गरेर गयौँ। अब 15 लाख 20 लाख भन्ने कुरो पैसा चाहिँ त्यही हो है, जति खर्च गरे पनि पहाडमा जाँदा पनि खाने खर्च त्यही 15 लाखभित्रै हो होइन।
हजुर,
अनि त्यहाँदेखि उता के अरे उहाँ छोराले कुखुरा पाल्छु भन्यो, त्यो कुखुरा पाल्ने पनि त्यही खर्च हो। अनि यता झापातिर पैसा पठाइदिइराखेको छ, अब यता खर्च कति भइराखेको छ, त्यही 15 लाखभित्रकै कुरा छ है। अब अनि लास्टमा अब 8 लाख रुपियाँ पैसा अब ब्याङ्क खाता यहीँ छँदैछ, त्यो पैसा चाहिँ उहाँको दाजुले मेरो जेठुले सबै ब्याङ्क चेक गरेर जिम्मा बुझेर उसको आसपासबाट उहाँ यता खर्च आउँदैछ, 15 लाख हो कि 12 लाख हो त्यो। अब त्यो दिएँ, उहाँको दाई मार्फत पैसा आइराखेको छ।
यो तपाईँले जेठाजुलाई दिनुभयो, उहाँको दाइलाई रकम दिनुभएको छ। ठिक छ, उहाँको दाइलाई एकपल्ट फोन लगाऊँ त, फोन छ भने यहाँ लगाउनुहोस्, हामी लाइभ कुरा गरौँ।
ल हजुर हजुर हजुर, कति ब्याङ्कमा कति थियो पैसा के थियो भनेको दाइले बोलिदिनुहुन्छ।
पानी पिउनुहोस् है सँगै है। ठिक छ,
त्योभन्दा अगाडि कान्छी श्रीमती कहाँ राख्नु भएको छ यो पनि सोधिदिनु होला।
हजुर, पहिले पानी, तपाईँ आनन्दले पानी पिउनुहोस्,
कान्छी श्रीमतीको नि अब कहाँ राखेको छ त होइन?
पानी लिनुहोस् न।
अनि छोराछोरीको राय लियो, यहाँ अब छोरीहरू छन्, छोराहरू छन्, उनीहरू गएका।
त्यसो भयो त तपाईँ एकदम फ्रेस हुनुभयो, अब कन्टिन्यू गर्नुहोस्।
त्यही हो। अनि यो औषधि पनि मैले यस्तो खानुपर्ने भयो होइन। जति चाहिँ अब के भयो भने त्यो मिडिया आइसक्दा मलाई मानव टेन्सन भयो, त्यतिखेर मैले त्यो पाटन हस्पिटलबाट औषधि खाँदैछु।
हजुर,
अनि पाटनमा गएर फेरि औषधि खाँदैछु सर।
ए अहिले औषधि तपाईँ मानसिक पेसेन्ट हुनुहुन्छ अहिले?
हजुर यहाँ मेरो मसँग झोला छ,
अनि यहाँ श्रीमतीको यो मिडिया
झोला लिएर भाइ।
होइन, अहिले एकछिन बस्नु, त्यो औषधि एकछिन हेरौँ।
हेरेपछि चाहिँ उहाँलाई मानसिक टेन्सन भयो, त्यहाँभन्दा अगाडि थिएन।
पहिला 25 दिन हिरासतमा बस्दा पनि नि दुईपल्ट अब म टोलिने अरे होइन, भातै नखाने अरे, अनि दुईपल्ट प्रहरीहरूले पनि मलाई हस्पिटल पुर्याउनु भएको नि भयो।
हजुर ठिक छ, तपाईँहरू कति तनावमा आउनुभयो क्या, तनावमा नआउनुहोस् न, आनन्दले बोल्नुहोस् न। म तपाईँको छोराछोरीसँग थोरै कुरा गर्न चाहन्छु होइन। तपाईँहरू चाहिँ के चाहनुहुन्छ हेर्नुहोस् त, तपाईँको मम्मी बुवाले गर्दा तपाईँहरू यति अप्ठ्यारोमा परिराख्नु भएको छ। तपाईँलाई सोधेँ, तपाईँ छोरालाई।
र डेडीले गल्ती गर्नुभयो मेरो। अब गल्ती त प्राय समाजमा सबैको हुन्छ, बाउ बिहा सबैले गर्छ, तर यो बाउ बिहा गरे अनुसार पनि कन्ट्याक्टमा आउनु भएन।
हजुर,
अनि जति सक्दो हाम्रो मम्मीलाई सहयोग चन्दा उठाएर उपचार भइरहेको अहिलेसम्म। र मेरो बुवाले अहिलेसम्म यति उठ्यो, यति पैसा उठाएँ, हेर छोरा म यसो गर्नुपर्छ, अब किडनी फेरौँ, मेरो अब मम्मीको किडनी फेरौँ भनेर अहिलेसम्म एकै सल्लाह भएको थिएन। र परिवारमा सबै सानो कुराको त सबैसँग छलफल हुन्छ भने 15 लाख पैसा उठाएर चाहिँ किन छलफल भएन छोराहरूसँग?
जवाब दिनुहोस् सर, तपाईँ कुन धातुले भन्नुभएको मान्छे हो? बुवाले बुझ्ने गरी भन्नुहोस्, आफ्नै छोरा हो।
अब 15 लाख पैसा उठ्यो होइन, 15 लाख पैसा उठेछ। अब जीवन बिमा गरौँ भने आमाले होइन, जीवन आमा र बाबुको जीवन बिमा गरियो, त्यो खाताले बताउँछ है। सत्य तथ्य कुरा झुट्टा रहेछ भने त म कारबाहीको भालेदारीमा छु त।
मृगौला उपचार गर्न दिएको पैसा बाबुआमाको जीवन बिमा किन गर्नु पर्यो?
अब त्यो श्रीमतीकै हाम्रै सल्लाह हो।
तपाईँलाई सोधेँ मैले।
हजुर, जीवन बिमा गर्नु भनेर भन्नुभयो, मेरा नाममा 10 लाख गरिदिनु भयो यहीँ धरानमा।
हजुर,
3 दिन पछाडि मलाई 3 दिन पछाडि गएर सरहरूले बुढीको मात्रै नाममा किन त्यति गरिस् भनेर फोन गरेछ उहाँलाई, सरहरूले छलफल गर्नुभएछ।
तपाईँको मृगौला उपचार गर्न देश विदेशबाट दुःखले पैसा सङ्कलन गरेर दिएको जीवन बिमा अर्को पाटो थियो क्या, मृगौला उपचार पहिलो होइन र?
त्यो त्यही त हो, सुन्नु न सर, त्यसो भन्नुभयो।
हजुर,
म गएँ, हामीहरू दुवैजना गयौँ। जाँदाखेरि 10 लाखको जीवन बिमा भनेर उहाँ सबै भरेर आउनुभयो। सरहरूले छलफल गर्नुभएछ, किन त यो कारण, किन यसले श्रीमती मात्रै नाममा गऱ्यो भनेर सरहरूको छलफल भएपछि सरहरूले उहाँलाई फोन गर्नुभएछ, हामी श्रीमतीको नाममा कुनै हालतमा 10 लाख गर्दैनौँ, तपाईँहरू दुईजनाले बाँड्नुपर्छ भनेर बोलाउनु भएछ सरले बोलाएपछि आएर मलाई यसो यसो भन्नुभयो सरले भनेर गयौँ हामीहरू उहाँ। उहाँ जाँदाखेरि म बन्दै गर्दै गर्दिनँ सर, मेरो श्रीमतीको नाममा हुँदैन भने छोरालाई राख्छु भन्नुभयो। छोरालाई र मलाई 15 लाखको गरिदिनु भयो, छोरालाई 10 लाखको, मलाई 5 लाखको गरिदिनु भयो।
पहिलो गल्ती यहाँ तपाईँहरूको पनि छ, किनभने जीवन बिमा न तपाईँको छोराको नाममा, न तपाईँको नाममा, न तपाईँको श्रीमानको नाममा, त्यो गर्नु हुँदैन थियो।
होइन, हामीले गरेको होइन सर, उहाँले नै लगेर बा भोलि नै बुढी मर्छ र पैसा आउँछ भनेर लगेको थियो कि सर, त्यो पनि त बुझ्नु पर्यो नि त।
त्यो पनि थाहा छैन होइन, हाम्रो सल्लाह बेगर त नगरेको, त्यो सल्लाह बेगर त म अगाडि बढेन।
उहाँले त मलाई लानुभयो, म त गएँ सर।
पैसा कति बाँकी छ सर अब 15 लाखमा?
त्यो खाता हेर्नुपर्छ सर।
लगभग कति तपाईँले कति चलाउनु भयो, उहाँको तपाईँको जेठानलाई कति दिनुभयो?
मसँग
अनि जीवन बिमा गऱ्यो भन्दा
जम्मा जेठानलाई 8 लाख रुपियाँ पैसा दिएको छ, क्यास दिएको छ होइन, 3 लाखको चेक दिएर छोराको नाममा हालिदिएको छ जेठानले।
क्यास दिनुभएको छ होइन? हजुर सर, तपाईँको नाममा 3 लाख रुपियाँको चेक आएको छ?
अनि त्यो 5 लाख चाहिँ मैले
3 लाख
3 लाखको चेक आएको छ चाहिँ भन्नुभयो उहाँ चेक लिने मान्छेले, तर खातामा पैसा अलिअलि अलिअलि गर्दै 2,79,000 आयो, ए
हजुर,
89
89,000 आयो।
11,000 कहाँ गयो भन्ने कुरो त त्यो
अनि 11,000 चाहिँ कहाँ गयो भन्दाखेरि अलिक पछाडि बुझ्दै जाँदाखेरि पैसा चेक थापेको दिन उहाँले चाहिँ बुवाले, मेरो बुवाले चाहिँ उहाँ मेरो मम्मीको दाजुहरूलाई अब पार्टी खुवाउनु भएछ भनौँ न, बिहे गरेपछि 11,000को पार्टी खुवाउनु भएछ।
होइन, म त हिँडिरहेको
ल ठिक छ, ठिक छ। 2,91,000 पैसा, सरी 89,000 आयो, अब 11,000 रुपियाँ पैसा बाँकी छ है।
91 89
बाँकी छ।
अब बाँकी 12 लाख खोइ सर?
12 लाख होइन, 8 लाख मात्रै हो पैसा।
8 लाख खोइहरू
8 लाखमा 3 लाख आइगयो सर।
आइल 5 लाख खोइ।
5 लाख पैसा तमसु उसँग छ, मम्मीसँग तमसु उसँग छ भने कति पैसा त्यो तमसुबाट कति पैसा आयो भनेको उसले बुझ्नुपर्ने कुरा हुन्छ।
हजुर, तमसुक तपाईँसँग रहेछ 5 लाखको होइन? कति पैसा आयो र कति बाँकी छ?
होइन त्यो सर उहाँले त्यो पैसा 5 लाख रुपियाँ पैसा खोइ भनेर खोज्दाखेरि इलाकामा मैले ऋण तिरेको छ भनेको छ सर, मसँग आएको छैन, ऋण तिरेको छ भनेको छ।
होइन होइन, ए ल ल,
अब यहाँ कुरो मिलेन, तपाईँहरू
त्यो मलाई
कुरो मिलेन,
क्लियर गर्नुहोस् आफै।
उपचार गरेको पैसा ऋण तिरेको भनेको छ भान्जीले।
कुरो मिलेन।
अनि भान्जीलाई फोन लाउँदाखेरि मामा भान्जीको सल्लाह के भयो, मलाई मामाले पैसा चलाउन दिएको छैन भनेर भनेको छ, बारम्बार भनेको छ।
लु भान्जीलाई फोन गरौँ।
नयाँ एउटा फोन लाउनुहोस्,
यसो यसो छ, भान्जीले पैसा दिएको छ छैन, आइएमई कति गरेको छ, त्यो सबै रिपोर्ट यति रहेनछ भने म त्यसको पनि कारबाही भोग्छु।
त्यो कागजपत्र तपाईँसँग सबै छ?
ओ भान्जीसँग हुनुपर्छ,
यहाँ मैले ऋण तिरेँ भनेर अहिले यहाँ गर्दा हुन्छ?
भान्जी कहाँ हुनुहुन्छ त? सम्पर्कमा ल्याउनुहोस् न।
पाँच तारमै हुनुहुन्छ।
यहाँ बोलाउनु पर्छ भान्जीलाई, भान्जीलाई बोलाउनु पर्छ।
होइन होइन, यस्तो यस्तो सर,
मलाई यत्रो भुँडी लिएर मैले फिटिमसम्म दुःख पाउनु पर्यो भान्जीको कारणले, मामा भान्जीको कारणले।
यस्तो यस्तो
त मेरो उपचार गर्ने पैसा भान्जीलाई दिने काम के थियो सर?
यस्तो सर,
होइन, एउटा प्रश्न के छ भने सर, उहाँको उपचारको निम्ति उठेको जति रकम थियो 15, 12, 8 जतिकै लाख होस् होइन, त्यति पैसा थियो नि, त्यसको पहिलो प्राथमिकता त तपाईँको मृगौला उपचारमा दिनुपर्ने थियो, अन्यत्र कता कता पो खर्च भएछ त सर यो त।
त्यही त भान्जीलाई दिने कारण के थियो?
यस्तो यस्तो सर,
ब्याङ्कमा राख्दाखेरि मेरी बुढी मर्छ र भान्जीबाट भयो भने मैले लान पाउँछु भनेर यो पैसा ग्यारेन्टी हो सर।
यस्तो हाम्रो सल्लाह पहिले हुन्थ्यो, अलिकति खर्च गर्ने 1-1.5 लाख पैसा गर्दै गरौँ, रहेका पैसा यसो मुद्दती गरौँ, अलिक बढ्दै पनि जान्छ, खर्च पनि हुँदै जान्छ भन्ने कुराहरू त्यो थियो।
हो त, हो ब्याङ्कमा राखेको,
हजुर,
अनि के भयो भने मुद्दती गर्दा 8% पैसा पाइने भयो, अब भान्जीले चलाउँदाखेरि 12% दिने भइन्।
ब्याङ्कमा राखेको भनेर राखेको।
अनि भान्जी यो त अब महिनै पछि ब्याज तिर्नुपर्छ है, 12 महिनै पछि ब्याज तिर्नुपर्छ है, यो त अब मृगौला पीडितको पैसा हो,
12% भनेको कति? 1 रुपियाँ ब्याजले दिएको छ, 1 रुपियाँ हुँदैन, 1 रुपियाँले मात्रै दिएको छ, 1 रुपियाँ
हजुर,
1 रुपियाँ मात्रै भन्ने कुरा
ब्याज अरे।
1 रुपियाँ भनेकै 12% हो।
छ। यो त मृगौला पीडितको पैसा हो, भरे तपाईँले अब हामीले एकैचोटि पैसा राख्दा पनि कहाँ राख्नु, अब बोकेर हिँड्ने कुरा आएन, अब कति बाजिन्छ कति के हुन्छ, तिमीले किस्ता किस्ताले दिनुपर्छ है भन्ने कुराहरू भयो।
हजुर हजुर,
अनि किस्ता किस्ताले दिनुपर्छ भनेर त्यो 12%को आशले उतापट्टि सारियो 5 लाख रुपियाँ पैसा।
त्यो मसँग सल्लाह भएन सर।
अनि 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 होइन, अनि यहाँ सुन, अनि त्यो 3 लाख पैसा चाहिँ यसो चल्ती खर्च हुँदै गर्छ भनेर त्यो ब्याङ्कमा राखेको थियो।
अब सबैतिर तर्फबाट जसलाई दिनुभएको छ त्यो पैसा त तपाईँले आफै क्यास ल्याएर उहाँलाई डिपोजिट गरेर गरिदिनु पर्यो नि त, दिनु पर्यो नि त,
त्यो गर्ने प्रमाणित हुन्छ सर, त्यो किन गर्न सकिँदैन, प्रमाणित हुन्छ।
गर्नुहुन्छ तपाईँ?
त्यो 3 लाख पैसा आएको हो कि होइन त्यो पनि प्रमाणित हुन्छ। त्यो 5 लाख रुपियाँ मध्येमा कति आयो त्यो पनि प्रमाणित हुन्छ।
कान्छी श्रीमतीलाई अहिले कहाँ राख्नु भएको छ र कान्छी श्रीमती लाँदा कति खर्च भयो?
यहाँ
खर्च त मैले आफै जेला मजदुरी गरेर पालेको हो
होइन, जेला मजदुरी कुनै हालतमा गरेको छैन, मेरै पैसाले सर खुकुरी किनेर खुकुरी खरिद गर्न लगेको।
डाक्टरले तपाईँलाई के भनेको छ अहिले?
मलाई डाक्टरले अब किडनी फेर्दा त कि त किडनी फेर्नुपर्छ भनेको थियो, अब किडनी फेर्न नसकेपछि डायलिसिस हप्तामा 3 पल्ट हुँदैछ सर। त्यहाँबाट भएन म पानी झिक्न जाँदैछु।
देश विदेशबाट दुःख गरेर तपाईँको मृगौला उपचारको निम्ति पठाएको पैसा कसैले जीवन बिमा गर्नुभयो, कसैले भान्जीलाई दिनुभयो,
भान्जीलाई दिने कसैलाई, भान्जालाई दिने कसैलाई, भान्जीलाई दिने, ब्याजमा लगा भन्दा त दिएको थिएन नि सर,
होइन। भान्जीको त्यो पैसा त यता आइसक्यो, आइसकेको छ, भान्जीको पैसा आइसकेको छ, अलिकति बाँकी होला, अलिकति बाँकी होला।
आएको छैन सर। अलिकति मलाई मेरो हातमा खुद दिएर जानु पर्थ्यो श्रीमानले।
बाँकी रकम कति अब कहिलेसम्ममा उहाँलाई दिनुहुन्छ? भान्जीलाई तपाईँले दिएको त तपाईँको सरकारको रहेछ।
अहिले मलाई पहिले ऋण तिरेको भन्ने, अहिले मैले ब्याजमा दिएको छु भन्दा हुन्छ?
भान्जीलाई दिएको रुपियाँ उसको दाइलाई जिम्मा लाएँ, पाँच यस्तो यस्तो 5 लाख रुपियाँ पैसाको भान्जीको डिमान्ड उहाँको दाईलाई जिम्मा लाएँ, ल है दाई तपाईँको बहिनीको उपचार खर्च यो भान्जीले यति 5 लाख चलाएको छ, त्यो पैसा चाहिँ तपाईँले भान्जीबाट त बहिनीकै हातमा हस्ताक्षर गरिदिनु है भनेर उहाँलाई मैले जिम्मा लगाएको छु।
ऊ त छोरो मान्छे हो, आइमे जस्तो बोल्नु हुँदैन।
अब त्यो उहाँको दाईबाट कति पैसा आयो भन्ने कुरो सोद्धा बुझ्दा
दाजु कस्तो खालको हुनुहुन्छ? दाजुलाई दाजु तमासु छ भन्दा मसँग छैन, तेरो बुढासँग सोध भन्नुभयो। त्यति भएन तँलाई जेलमा हाल्यो भने त्यसले उपचार खर्च पाउँदिन भनेर दाजुले ती इलाकामा भन्नुभयो। त्यसो भन्दा मैले दाजु छ त कागज भन्दा छैन भन्नुभयो। भान्जीलाई सोद्धाखेरि मैले पैसा चलाएको छैन भन्नुभयो। यत्रो भुँडी लिएर म उहाँ फिरिमसम्म पुगेँ, फिरिमसम्म पुगेँ मैले।
दाइलाई पैसा दिएको प्रमाण के छ तपाईँसँग?
दाईलाई पैसा दिएको, भान्जीलाई पैसा दिएको र दाईलाई जिम्मा लगाएको प्रमाण उसले बोल्नुहुन्छ,
हजुर हजुर। ए, त्यो ठोस प्रमाण, कागजी प्रमाणहरू छैन।
कागज प्रमाण छ उहाँ यतै बोकेको छ अरे, ल्याएको छ अरे।
दाजु कस्तो खालको हुनुहुन्छ भने, दाजु कस्तो खालको हुनुहुन्छ भने अलिकति पैसा भेटे हाम त ज्वाइँ हिँड्दाखेरि त्यस्तो हालतमा बुइनी हुँदाखेरि होइन फोनमा बोलाउँदै हुनुहुन्छ।
दाइलाई फोन गर्नुहोस् न, यहाँबाट सम्भव छैन, फोन लाउनुहोस् त। ल एकछिन यहाँ उहाँले फोन लाउड गर्नुहुन्छ होला, गर्नु त।
अनि यस्तो हालत बुइनीको हुँदाखेरि 11-11 हजार हुँदाखेरि मेरो दाजुले पार्टी खानुपर्ने हो, पार्टी खानुपर्ने हो मेरो
त्यो मैले 11,000 खानु भनेको छैन, त्यो दाजुले भन्नुहुन्छ।
ठिक छ, पहिले फोन लाउनु, त्यसपछि मात्रै कुरा क्लियर हुन्छ।
दाजुले।
दर्शक, हामी जबरजस्ती आएको होइन, उहाँहरू दुवै पक्षले हामीलाई मिडियालाई बोलाइसके पश्चात चाहिँ आज हामी यहाँ बिचमा छौँ र उहाँहरूको यो आर्थिक कारोबार पक्कै पनि मिल्छ भन्ने विश्वास हामीले राखेका छौँ।
यो कि कस्तो सजिलो कुरो होइन, खर्च दिएर पठायो कि सल्लाहले लाज पचेको लवस्तारा खर्च दिएर मैले सल्लाहले मेरो श्रीमती सल्लाहले थियो भने यहाँ ल्याउनु पर्थ्यो।
हेलो
हजुर
हजुर, एकछिन कुरा गर्नुहोस् न है।
हजुर
ए भान्जी,
हजुर,
म मामा बोलेको, कान्छा मामा।
नमस्ते बाबा,
नमस्ते,
कहाँ हुनुहुन्छ?
म यो अहिले धरानमा छु।
कहिले
हजुर,
जानुभयो धरान?
म आज आइपुगेको भान्जी। अनि भान्जी, यहाँ अब युट्युबहरू सबै युट्युबका दाजुभाइहरू अनि सबै पुलिस प्रशासनभित्र छु कि म अहिले।
के छ अनि? हजुर हजुर
अनि पुलिस प्रशासन अब सबै यहाँ छलफल हुँदैछ।
हजुर
जुन वीरबहादुर र तिमी मार्फत अब त्यो ब्याङ्कको पैसाहरू वीरबहादुरले चेक गरेर वीरबहादुर मार्फत अब मैले जिम्मा लगाएको हो होइन।
हजुर
भान्जीलाई एक दुई दिन सापट्टि त्यो मृगौला पीडितको पैसा सापट्टि चलाउँदै गर्नु भनेर भान्जीलाई दिएको हो, कति के दिएको तमसुको यतै छ होइन। अनि वीरबहादुरलाई फोन गरेको, मोबाइल स्विच अफ कि के व्यस्त भयो है।
हजुर
अनि त्यो वीरबहादुर र तिमी त्यहाँ मिलेर त्यहाँ यहाँ स्पष्ट यहाँ सत्य तथ्य भनिदिनु पऱ्यो क्या मान्छे। यहाँ सरसँग बोल्नुहोस् त।
हेलो, सुन्नुहोस् न,
हजुर, भन्नुहोस् त।
तपाईँको मामाले तपाईँलाई चाहिँ यहाँ जो माइजूको मृगौला पीडितको हो पैसा उठाएर जति रकम उठेको थियो नि, त्यसमध्येबाट कति रकम चाहिँ तपाईँलाई चलाउनको लागि दिनुभएको थियो, कति रकम तपाईँले लिनुभएको थियो?
हामीले 5 लाख रुपियाँ ल्याएको थियौँ।
तपाईँले 5 लाख रुपियाँ लिएको हो, फिर्ता गर्नुभएको छ कि छैन अहिलेसम्म?
हजुर हो। फिर्ता गरे अब 1,30,000 रुपियाँ फिर्ता गर्नु छ, त्यसमा ब्याज स्याज जोड्दा ओर्दा लगभग 1,50,000 पुग्छ कि भन्ने अनुमान छ।
बाँकी रकम चाहिँ कसलाई दिनुभयो, मामालाई दिनुभयो कि माइजूलाई दिनुभयो?
त्यो माइजूलाई आइएमई पनि गरिदिएको छ। अनि त्यहाँदेखि छोराको नाममा खातामा हालिदिनु भन्नुभयो माइजूले, र छोराको नाममा खातामा सुनिल शङ्कर होइन, सुनिल शङ्करको खातामा जम्मा गरिदिएको छ।
हजुर हजुर, कति कति रकम जम्मा गर्नुभएको छ सबै गरेर? अब दिन बाँकी 1,30,000 मात्रै हो।
3 लाख कति जम्मा गरिदिइसकेको छ, अब 1,30,000 बाँकी छ, 50 3,70,000 जम्मा गरिदिएको छ।
त्यो तपाईँले पठाउनु भएको पैसाहरूको भौचरहरू केही छ कि छैन? आइमी चाहिँ पेपरहरू केही?
पहिला सुरुमा उहाँ माइजू आफै यहाँ फिटिङमा आएर उहाँले हातमा क्यास लगेको चाहिँ भौचर छैन, उहाँले 1,12,000 कति लानु भएको छ होइन, त्यसको चाहिँ भौचर छैन।
हजुर
1,12,500 चाहिँ उहाँ माइजूले आफै तमसुको पछाडि लेखेर दिएको छ।
हजुर,
अरू पैसाको चाहिँ अब भौचरहरू खोज्नुपर्छ होला।
एकपटक यही विषयमा तपाईँको माइजूसँग यहाँ लाइभ कुरा गर्नुहोस् न है।
हजुर
हस्, कुरा गर्नुहोस् त। तपाईँ होइन भन्नुहुन्छ, उहाँ भान्जीले हो भन्नुहुन्छ।
हेलो
माइजू भन्नु। नमस्ते।
नमस्ते। अनि नि मान्छे इलाकाबाट त्यत्रो मामाले फोन गरेर मैले खेद्दाखेरि मैले पैसा 1 रुपियाँ मेरो पैसा छैन, मैले सबै ऋण तिरेको भनेर भन्यो होइन।
हजुर हजुर
अनि त्यस पछाडि मैले तिमीलाई फोन गर्दाखेरि मैले पैसा चलाएको छैन माइजू भन्यौ तिमीले। मैले मालाजीलाई सोद्धा मसँग तमासु छैन भनेर भन्यौ। त म यत्रो भुँडी लिएर मलाई दुःख, मामा भान्जीले त्यहाँसम्म दुःख देऊ, म त्यहाँ आउँदाखेरि कस्तो अवस्था थिएँ, भोलिपल्ट मलाई बास बस्न देऊ न तिमीहरूले माइजू यहीँ मर्छ भनेर बास बस्न देऊ न, तर मलाई 2 लाख रुपियाँ पैसा मात्रै दियो, म अरू पैसा मलाई बिस्तारै पठाइदियो भन्दा तिमीहरूले 1 लाख रुपियाँ 12,000 ब्याज पाकेर छ 12,000 पैसा दिएर पठायौ। त्यहाँबाट त्यस्तो अवस्थामा मलाई त्यहाँसम्म बोलायो त्यो ऊ कारणले हो भने अब तिमीहरू पनि त्यो के के छ मलाई पठाएको सामान लिएर तुरुन्तै आउनु पर्यो यहाँ।
मलाई कुनै हालतमा तिम्रो मामाले कुनै हालतमा मलाई पैसा दिएर हिँडेको पनि होइन, मेरो हातमा पैसा परेको पनि होइन। 5 लाख कति लाख दिएको छ तिमीहरूले। पहिले सुरुमा माइजू मलाई मामाले ब्याजमा पैसा दिन आँटे, माइजूसँग सल्लाह छ छैन त्यो कुरा मलाई सबै किन तिमीहरूले भन्यौ न भनेर मलाई भन्दाखेरि कति टर्चर दियो। मैले साँच्चै भन्यो भने 2-3 हजारको त मैले मोबाइलमा खर्च गरेँ। एक दिन मलाई पैसा पठाइदियो भन्दाखेरि आजै छैन, भोलि नै छैन, पर्सि नै छैन, आज सक्तुममा लकडाउन छ। जहिले मलाई लकडाउन लागेन, मलाई हस्पिटलमा के लकडाउन भनेर डक्टरले बाँकी उपचार गरिदिन्थ्यो। अब तुरुन्तै त्यो कागजपत्र लिएर आउनुपर्छ, अरू कुरा म केही जान्दिनँ।
अब उहाँलाई बोल्न
5 लाख रुपियाँ पैसा यहाँ हुनुपर्छ, त्यो कागजपत्र सबै लिएर यहाँ तुरुन्तै कति कति पठाउँछौ लिएर आऊ। कस्तो हालतमा माइजू आइपुग्यो भनेर भन्यो, भोलिपल्ट माइजूलाई पठाउनुपर्छ
यहाँ हुनुहुन्छ।
माइजू होइन, मैले पैसा त तपाईँलाई पठाइदिन्छु, यहाँबाट पैसा पठाइ, तपाईँ किन दुःख पाउनु भएको, पैसा पठाइदिन्छु त मैले त बारम्बार भनेर पैसा भन्दै पछि पैसा हाल्छ त माइजू।
पठाउनुपर्छ भनेर भन्नुभयो। तर मलाई पैसा चलाएको छैन भनेर किन मलाई टर्चर देऊ? म बिरामी मान्छे हो, तिमीहरू जस्तो संसार सुस्ता हो?
अनि नपठाएको त
ल एकैछिन एकैछिन, हेलो
कसरी आयो तपाईँको खातामा पैसा कसरी जम्मा भयो त?
उनीहरूको मात्रै सजिलो कुरा।
हेलो हेलो, सुन्नुहोस् न, तपाईँ एकछिन फोनमा हेलो, तपाईँ एकैछिन फोनमा होल्ड गर्दै बस्नुहोस् ल, एकैछिन मलाई सुन्नुहोस् है ल।
हजुर भन्नुहोस् त।
हुन्छ, तपाईँले भन्नुभयो 10,000 भन्दा बाहिर मैले 1 रुपियाँ पनि पैसा पाएको छैन, भान्जी
हस् भनिदिनुहोस् त।
होइन,
भन्दै हुनुहुन्छ।
मैले
उहाँको हातबाट 10,000 पैसा पाएको मैले।
हजुर, तर भान्जीले त अब 5 लाखमा 1,30,000 मात्रै दिन बाँकी रहेछ नि त, होइन?
त्यो कागजपत्र लिएर आउनुहोस् न त भान्जीले।
हो कि होइन? तपाईँले क्यास पैसा त लिनुभएको रहेछ नि 1,30,000
कुन त्यो पैसा उहाँले ऋण तिरेछ भनेछ, ऋण दिएको हो कि भान्जीले मलाई ऋण तिरेको हो कि ऋण दिएको फाल्टु ऋण तिरेको हो कि ऋण दिएको हो कि उहाँ आएर चाहिँ छलफल हुन्छ सर, इलाकामै गएर छलफल हुन्छ यो हाम्रो
भनेपछि यहाँ मिडियाबाट सम्भव छैन।
छैन सर। इलाकामै गएर इलाकामा मामालाई लाने हो, भान्जी आएर इलाकामा आउनुपर्छ, इलाकामा आएर चाहिँ ज्वाइँ आउने कि भान्जी आउने छलफल। मलाई कुन कारणले मैले पैसा चलाएको छैन भनेको छ भान्जीले। चलाउने बेलामा एक वचन भान्जीलाई माइजूलाई नसोध्ने, मामालाई तिर्ने बेलामा चाहिँ मलाई दिएको छैन भन्ने।
एकैछिन एकैछिन, यो
पठाउँथे र नचलाएको पैसा म पठाउने थिएँ त।
हुन्छ, तपाईँसँग अहिले मैले बिदा मागेँ है त। सबैभन्दा ठुलो गल्ती सर, तपाईँले कान्छी श्रीमती बिहा गर्नु हुँदै हुँदैन थियो, तपाईँले केही रकम उहाँहरूलाई दिनुभएको रहेछ होइन?
हजुर।
अब के गर्नुहुन्छ सर?
मेरो हातमा दिएर जानुपर्ने कि
अब जति पनि भएको रकमहरू अब श्रीमतीले भएभरको रकमहरू कति के हो त्यो पैसा मैले भ्रष्टाचार गरेको पैसा यदि तथ्य तथ्य भयो भने म कारबाहीको भोगी, नभए मैले भएको पैसाहरू ब्याङ्क
तपाईँ अब भाग्नुहुन्न, इलाकामा बसेर फेरि छलफल गर्न तयार हुनुहुन्छ नि?
कहाँ भाग्नु तयार छु म त, अब कहाँ भाग्छु हो कस्तो
ओके, ठिक छ। तपाईँको माग के छ? तपाईँ के चाहनुहुन्छ तपाईँको श्रीमानबाट?
के भाग्नु?
अब
मलाई पैसाको छलफल छैन सर, अब बहुविवाहको मुद्दामा छ अब।
बहुविवाहको मुद्दा मात्रै, पैसाबाट यो कारोबारबाट तपाईँ बाहिरिसक्नुभयो।
हजुर, पैसाबाट मलाई कारोबारबाट मलाई अब पैसा होस् नहोस्, कि त मलाई किडनी फेरिदिनुपर्छ जस्ता तस्तै पहिले बनाउनुपर्छ, म गरी खान्छु, कि त मलाई डिभोर्स दिएर पैसा बाँचुन्जेली मलाई दिने हो कि घर जग्गा झापामा जग्गा छ, अब फोनमै बोलेको छ, झापामा जग्गा छ, मेरो पाहाडमा जग्गा छ, म कान्छी श्रीमतीलाई पास गरिदिन्छु भनेर भनेको छ। त्यो रेकर्ड यहीँ छ, म सुनाउन सक्छु सरहरूलाई अहिले।
एकैछिन एकैछिन एकैछिन, उहाँ 100% गलत हो। बहुविवाह गर्नु उहाँ एकदमै गलत हो, उहाँ कुनै मानेमा सही होइन। अझ तपाईँ मृगौला पीडित भएर अप्ठ्यारो भएको अवस्थामा तपाईँलाई छोडेर जानु पनि गल्ती हो। म तपाईँको स्वास्थ्यप्रति चिन्तित छु यो प्रश्न गरिरहँदा, तर एउटा कुरा के हो भने तपाईँले अस्तिको हाम्रो अन्तर्वार्तामा मलाई बहुविवाहको कुनै सरकार छैन, उहाँले 15 लाख रुपियाँ लिएको, मैले 10,000 मात्रै पाएको छु, पैसा लिएर फरार हुनुभयो, मेरो पैसा चाहिँ फिर्ता चाहियो भन्ने पहिलो मुद्दा थियो। आज फेरि बहुविवाह पो तपाईँको पहिलो मुद्दा बन्यो त।
त्यति नभनी सर आउँदै हुन्न, आउनु हुन्न, त्यति नभनी आउनु नै हुन्न, आउनु नै हुन्न, त्यति नभनी।
बोली किन फेर्नुभयो तपाईँले? बिरामी मान्छेले बोली फेरिदिने? हामीलाई त झुक्क्याउनु भयो नि त तपाईँले, त मिडियालाई झुक्क्याइदिनु भयो।
तपाईँहरूलाई मैले भरे मिडियाबाट बोलिसकेपछि सर आएपछि म जे गर्छु मैले गर्छु भनेको सर
हामी तपाईँको पक्षमा छौँ, तपाईँको स्वास्थ्यको पक्षमा छौँ तपाईँको भन्दा पनि, तर मिडियालाई ढाँट्ने काम चाहिँ किन गर्नुभयो?
होइन। त्यो पक्षमा मैले मिडियामा बोलेँ सर, तर मैले तपाईँहरूसँग सल्लाह राखेको थिएँ। मैले तपाईँहरूसँग सल्लाह, म आएपछि जे गर्छु मेरो खुसी गर्छु भनेको थिएँ सर। म चाहिँ मुद्दा मलाई पैसाको मलाई जति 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 वर्ष बस्छ,
पुलिस नलिकन आउनु भयो न।
ठिक छ,
महिना बस्छ, मलाई जति चेतना दिएको छ नि 1.5 वर्ष म रुँदै बसेँ कि हाँस्दै बसेँ कि लोग्नेले स्वास्नी लिएर जाँदा म कति हार्ट एट्याक भएँ कि
अब मिडियाले चाहिँ उहाँलाई बोलाएर पुलिसलाई पक्राए जस्तो त बाहिर सन्देश जाने भयो नि त,
मिडियापट्टिबाट केही पनि जान्दैन सर। मैले निवेदन लेखिसकेको छ,
सन्देश जाने भयो। हाम्रो त उहाँलाई पक्राउने उद्देश्य त होइन, हाम्रो त कसैलाई पक्राउने पुलिसमा बुझाउने हाम्रो त उद्देश्य त होइन।
तपाईँहरूले पक्राइदिनु पर्दैन। मैले सबै पुलिसहरूमा मैले केस गरिसकेको छु सर।